एक ब्रेक छैन क्या हो, झन्डै मरिने, ब्रेकै रहेनछ यहीँ। ए ब्रेक छैन। फेरि त्यो आलीमाथि माटो हाल्न पर्यो अरे, के भन्छ त्यसलाई, आली लाउने, आली लाउन जानु पर्यो, बोलाइराख्नु भएको, त्यही भएर घरतिर फर्क्यो। ए हात दुखिसक्यो कोदालो चलाउँदा चलाउँदा, कहिले नचलाउने बानी परेर होला, एकछिन चलाएको हात दुख्यो, म त घरै नै। एकदम आनन्द फिल भइरहेको छ होइन मलाई, खै नुहाएपछि किन हो किन आनन्द फिल भइरहेछ। अघि पुरा झ्याउ लगाइरहेको थिएँ, ननुहाउँदा त पुरै टाउको दुख्ने यताउति भइरहेको थियो।
मलाई एक्लै साथीलाई, अझै बिरामी भएको साथीलाई,
अनि मैले तँलाई भनेको थिएँ त नजा, यहीँ बस, यहीँ बस भनेको थिएँ।
जुन साथीलाई गरी
मलाई पढ्न त पढ्ने भएको हो होइन, कसम पढ्न त भएको हो, तर कामले भ्याएन क्या।
पढिस् तैँले।
Hello guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ बिहान बिहान चामल लिन जाँदैछु। अनि चामल लिनलाई भाइको साइकल अनि स्कुटी बाबा त्यहाँ हुन्थ्यो, अहिले स्कुटी बनाउनु दिएको छ, छैन। अनि टाउकोमा लाम्लोमा बोकेर ल्याउनु भन्दा भाइको साइकल लिएर जान लाग्यो। आउँदै गर्नु ल, यस्तो छ, एक ब्रेक छैन क्या हो, झन्डै मरिने, ब्रेकै रहेनछ यहीँ। ए ब्रेक छैन। अलि यता गाडी आयो त म त ठोकिएर सिधै माथि जाँदो रहेछु त गाइस, तर बचियो, ब्रेक रहेनछ। अनि अब बिस्तारै यता चामल लिन जानु छ, यता जान्छु। अहिले चामल लिएर आएको देखाउँछु ल। सामान लिएर फर्क्यो होइन, चामल चाहिँ यहाँ छ, अरू सामान त्यहाँ छ, अरू मम्मीले लिएर जानुभयो। म चाहिँ चामल लिन मात्रै भनेर गएको, यत्रो सामान पनि बोकेर आइयो। धन्न साइकल लिएर आएर रहेछु, नत्र मेरो हावा टाइट हुने, लास्टै गरौँ हुँदो रहेछ। साइकलमा त झ्याउ भइरहेको मलाई, स्कुटीमा ल्याउने बानी परेको, थाहै नपाउने, सट्ट हान्ने सट्ट लिएर आउने। अनि घाम पनि यस्तै पाराले चर्किँदै गयो मिठो। अहिले जाँदा बरु शीतल थियो, अहिले चर्किसक्यो। ल घरतिर गएर भेटौँ। सामान छोडेर नास्ता खाएर बसेको थिएँ एकछिन, अनि मम्मीले बोलाउनु भयो खेततिर। अस्ति आली खनेको थियो, अब फेरि त्यो आलीमाथि माटो हाल्न पर्यो अरे, के भन्छ त्यसलाई, आली लाउने, आली लाउन जानु पर्यो, बोलाइराख्नु भएको, त्यही भएर खेततिर जानु लाग्यो होइन। अब खेततिर गएर मस्त आली लाउनु पर्यो। अब धान रोप्ने बेला अलिअलि छ, त्यसलाई गर्नु त पर्यो नि होइन। अब गएर घाम चर्क्यो कि घाममा मस्त झस्किनुपर्छ काममा। अर्को चाहिँ लगाइसकेन, अब हाम्रो पालो रहेछ, त्यही ट्र्याक्टर रहेछ, त्यही भएर रहेछ कि अब आज रोप्न खोजेको। आज होइन, आज आली लाउने होला, पानी सानी लाएर छोड्ने होला, भोलि या पर्सितिर रोप्ने होला। हाम्रो पनि जानु पऱ्यो खेततिर, यहाँ टक्क लाएर तलतिर। अब खेतमा आएर यहाँबाट अब उता देखिएसम्म हुने सकियो, अब माथि गएर बाँकी छ के अरे। अनि यता चाहिँ अरूको रोपाइँ चलिरह यता। अब हाम्रो भोलि या पर्सितिर होला, पहिला आली लाएर भ्याउनु पऱ्यो। पानी चाहिँ मस्त आइरहेछ। थेत्तेरिका आली लाउनु कति गाह्रो हो, मैले त सकिनँ, अलिकति लाएर घरतिर फर्क्यो। ए हात दुखिसक्यो कोदालो चलाउँदा चलाउँदा, कहिले नचलाउने बानी परेर होला, एकछिन चलाएको हात दुख्यो, म त घरै नै मस्त गएर एक घन्टा पल्टिनु पर्ने भयो। अरू काम गर्न सक्छु, यो आली लाउन र खन्न म चाहिँ सकिनँ कि गाइस। यस्तो उकालो चढ्दैन, अरू दिन केही हुन्थेन, अहिले त थकाइ लागे जस्तो भइरह। त्यसैमाथि घाम पनि चर्क्यो क्या अहिले। अलिक शीतलमा गएर एकछिन फेरि गरिदिनु पर्ला। हो झोला। फाइनली दिनभरि घर छुट्यो, अनि अब फेरि आली लाउन हिँडेको कोदालो लिएर होइन। अब आली लाउने त होला नि आज, किन बिहानभरि घाम लागेको थियो नि, त्यही भएर घर घर सुतेँ होइन। अनि यसो साँझ भयो, आज बल नखेल्न गएर आली लाउन जाँदैछु होइन। मम्मी गइहाल्नु भयो। अनि अब जे जति छ झ्यामझुम भ्याएर आनन्दले बस्नुहुन्छ नि त। अलिअलि छ, गएर झ्यामझुम गरेर भ्याउनु पऱ्यो। पानी नि यत्रो छ कुलोमा, केरी लाउने हो।
I get up, time is barely on our side. I don't wanna.
आधा आधा सकिन लाग्यो होइन। यता यहाँबाट वहाँसम्म लगायौँ, उता यता पुरै लगाइसक्यौँ। अनि तल बिहान अलिअलि गरेर आएको, त्यहाँ पनि हिलो हाल्नै छ, पानी नआएर छोडेर गएको बिहान। अब अलिअलि पानी आइराख्यो, यो भ्याएर यही पानी तल्लोमा लाएर मस्त तलतिर पनि अब लाउनु पऱ्यो। पहिला यो भ्याएपछि थोरै पानी आयो, पानीको बचत गर्न सिकौँ। यत्रो लाउँछ अरे। यहाँ तलको छ, यता छ, झ्यामझुम लाएर भ्याउनु पऱ्यो यार। नुहाउनु पर्ने भयो घर गएर। यता त लाउनै छ पुरै, पानी त आएको छ के अरे। आली लाएर सक्यो होइन। म यही कुलाको पानीले हात खुट्टा धोएर अलिअलि घरतिर जान्छु। अब घर गएर मिठो नुहाउनु पर्छ तातो पानीले। ड्रमको पानी पुरै तातै त होला नि होइन। नमुना एउटा। अनि म चाहिँ अब मस्त घर गएर नुहाउनु पर्ला। नुहाएपछि एकदम आनन्द फिल भइरहेको छ होइन मलाई। खै नुहाएपछि किन हो किन आनन्द फिल भइरहेछ। अघि पुरा जिउ लगाइरहेको थिएँ, ननुहाउँदा त पुरै टाउको दुख्ने यताउति भइरहेको थियो। अहिले नुहाएपछि अनि एकछिन अब फोन चार्जमा राख्नु पर्ला होइन। अभिषेकलाई बोलाउनु पऱ्यो, गेम सेम खेल्नु पऱ्यो होइन। अनि अब आली लाएर भ्याइयो, अब दुईवटा काम रह्यो, रोप्न र बिउ फल्न। अब भोलि बिउ फल्छौँ होला सक्छौँ, भोलि बिउ या भोलि या पर्सि बिउ फलेर रोप्छौँ होला। अब हेरौँ के कसो हुन्छ अगाडि। मौसम पनि ठिक ठिकै छ, आज पानी पऱ्यो हुन्थ्यो के अरे।
छोडम छोडम छोडिदिउँ जस्तो लाग्यो।
अर्को आयो भुलाएको गेम खेल्न त।
घाममा मलाई एक्लै साथीलाई, अझै बिरामी भएको साथीलाई,
अनि मैले तँलाई भनेको थिएँ त नजा, यहीँ बस यहीँ बस भनेको थिएँ।
जुन साथीलाई गर्मी हुन हुँदैन त्यही साथीलाई 80 डिग्री सेल्सियसको घाममा घरबाट यस्तै
फेन बोकेर गयो भए हुन्थ्यो के अरे, ऊ त्यो पुड्के फेन बोकेर गयो भए हुन्थ्यो के अरे।
लैजा भनेनस् के, लैजा भनेनस् कि त होइन।
तैँले लिएर जा भए मैले किन लिएर गइस् त भन्थिनँ होला के अरे, भन्थिनँ
भनिस् भने भनिस् भने भनिस् भने मन मनै भनिस् भने आइज गेममा तेरो
के मन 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 भनेको त सुन्छ।
पाप सराप
अब हामी गेम खेल्छौँ होइन, यो बकवास त चलिरहेको छ अब जिन्दगीभरि हाम्रो।
सराप लाग्यो मुनलालको छोरोको।
हेरो गाइज, पाउडर राख्ने तरिका स्केलमाथि, यही पाउडर मोबाइलमा दलेर खेलिन्छ
यस अनि पाउडर लाएर बसेको थिइस् क्या मलाई गोरो गोरो होस् त।
होइन। अघि भर्खर खेतमा गएर आएर नुहाएर बसेको होइन, घर नुहाएको, साबुन लगाएर नुहाएको दुई दुईचोटि।
खेतमा गएपछि गोरो भइँदो रहेछ, दिनभरि खेतमा जा। हाम्रो खेत आइज,
अनि तिमीहरूको कहिले तिमीहरूको खेत रोप्ने?
अब हाम्रो खेत आइज, दुईचोटि साबुन लाएर नुहा गोरो भयो। मलाई थाहा छैन।
ल ल त्यो खेत रोप्नु पछि होला, अहिले गेम खेल्छौँ, पछि भेटौँ ल।
10 रुपियाँको पानीपुरी खा।
फाइनल गाइज गेम सेम सकियो खेलेर अनि खाना खाएर म चाहिँ अभिषेक यहाँ जाँदैछु आज बस्नलाई राति। अनि उता गएर नि गेमै खेल्छौँ होला सकेसम्म, हेरौँ के हुन्छ देखाउँछु त्यहाँ गएर नि। अर्को नाकेले के गरे सुतितिर होला नि, गएर हजुरहरूलाई देखाउँछु ल। ल म चाहिँ यसको घर आएँ, म त नाके सुतिर होला भनेको त के गरेको थिइस्?
पढाएको थिएँ साथी।
पढाएको थियो अरे। मलाई पढ्न त पढ्ने भएको हो होइन, कसम पढ्न त भएको हो, तर कामले भ्याएन क्या।
पढिस् तैँले।
एकछिन काम गर्न गयो अनि थकाइ लाग्यो भनेर घर आएर सुत्यो।
सुतिस्।
मलाई हो
अनि मलाई यो भन्छ नि।
लिएन हुन्छ नि कहिले काहीँ मलाई लाउनु। खाना खाइस्?
अब खाना लाग्छ साथी।
ल त खाना खाँदै गर, म भिडियो एडिट गर्छु।
कापी ल्याएन साथी।
ल्याएन।
अल्छी।
ल गाइस आजको लागि यति नै, आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लाग्यो भने like and subscribe. Thank for watching the video. Take care all guys, bye bye, love you.